नमस्कार, म सामाजिक अभियन्ता रामहरि दाहालको तर्फबाट स्वीकार्नुहोस् नमस्कार। यस नवबुद्ध ज्येष्ठ नागरिक सेवा केन्द्रबाट मैले जुन कार्यक्रमहरू देउसी भैलो कार्यक्रमहरू गराइयो, त्यो गरिरहँदाखेरि कति प्रायले कुरा काट्ने प्रविधिहरू धेरैको भयो। त्यो कुरा काट्न त पाइयो, त्यसको लागि त केही पनि कुरा काट्ने भनेको पछाडि कुरा काट्न जसले पनि कुरा काट्ने नै पछाडि हो, अगाडि सामुमा आएर कुरा काट्ने सक्ने सम्भावना नभएको हुनाले चाहिँ मैले के भन्छु भनेदेखि हाम्रो नवबुद्ध नगरपालिकामा जो घर घरमा गएर देउसी भैलो कार्यक्रम गर्दाखेरि एउटा घरमा नर्मली पनि यिनीको देउसी भैलोको कार्यक्रममा गऱ्यो भनेदेखि 1-2 हजार रुपियाँ, 2-4 हजार रुपियाँ जसले पनि दिन सक्छ, दिन्छ एउटा व्यक्तिको घरमा। त्यही एउटा संस्थामा जोडेर संस्थाको लागि चाहिँ हामीहरूले चाहिँ हात फैलाएर देउसी भैलो कार्यक्रम गरिरहँदाखेरि अनि त्यो 150 रुपियाँ 1-2 हजार रुपियाँ दिनको लागि पनि यो सबै खाइदिने हो कि, सबै सकिदिने हो कि, यो सबै नष्ट गरिदिने हो कि भन्ने जुन जुन भाष्य फैलाएको छ नि नगरपालिका या वडा या बस्ती या टोलबाट जुन दलमा आस्था हुने, दलको भनेको भरौटे, दलका भतुवाहरू, केही भतुवाहरूले है, भतुवाहरूले भ्रम फैलाइदिएर जुन जुन उहाँहरूले गर्नुभएको छ, यो किन गर्नुहुन्छ उहाँहरूले? किन उहाँहरूले चाहिँ हिजो जहाँबाट उहाँहरूले चाहिँ चुनावमा पैसा गोजीमा हालेर मासु र भातमा पैसामा बिक्ने भतुवाहरूले भनेका यी शब्दहरू हो। यो संस्था जुन ज्येष्ठ नागरिक सेवा केन्द्र हामीले जसरी हामीले सङ्गठन या दर्ता गरियो, त्यो गरिरहियो गरियो, यो संस्था यसमा मलाई लोभ लालसा केही पनि छैन। मैले जसरी भए पनि, म यो संस्थामा भए पनि नभए पनि 2083सम्म भरिमा म कम्तीमा पनि कम्पाउन्ड घेरेर ट्रसै हालेर भए पनि म एक एक रुपियाँ भिख मागेर भए पनि यो बनाएर छाड्छु। यो मेरो प्रतिबद्धता हो। इच्छा हुनेले सकेको 1 रुपियाँदेखिबाट 1000 जति दिन सक्नुहुन्छ, जति जति दिए पनि हामी यो नवबुद्ध ज्येष्ठ नागरिक सेवा केन्द्रबाट स्वयं म घर दैलो कार्यक्रम गर्छु। घर दैलो कार्यक्रममा एक घर पनि हामी छुटाउने छैनौँ, 1 देखि 11 वडामा। हजुरहरूले त्यो संस्थालाई दिने पैसा हामी खेर जाने दिने छैनौँ। ती पैसाको सही सदुपयोग हुनेछ। मैले कतिलाई फेसबुकतिर पनि हालिदिएको छु, स्टोरीतिर पनि हालिदिएको छु। इच्छा हुने, चाहना हुने तपाईँहरूले सकेको सहयोग गर्नुहोस्, सकेको सहयोग गर्नु। सकिँदैन भनेदेखि या विरोध पनि नगरिदिनु। रामहरि दाहालले गर्न लागेका योजनाहरू मैले के मागेको थिएँ, हाम्रो नवबुद्ध नगरपालिकाभित्र मापदण्ड अनुसारले काम गर्नुपर्छ भनी पार्टी पुवा मठ मन्दिर सबै भनेको मापदण्ड अनुसारले तय गर्नुपर्छ भन्दा मेरो गल्ती रहेछ। त्यो गल्ती, यो मेरो गल्ती हुनुको कारण के छ भनेको जब मासु र भात र पैसामा जसले जसरी गरेर नेता बन्नेलाई नेतासँग लुटे नि, लुटेर नेताहरूले जब चाहिँ एउटा चुनावमा वडाध्यक्ष जित्नलाई 20-25 लाख रुपियाँ खर्च गराइदिइसकेपछि अनि दैनिक जस्तो भनेको होटेलमा आएर तिनको कुरा सुनिदिनु पर्ने, मासु र भात खाइदिनु पर्ने, चिया खाइदिनु पर्ने, महिनाको 1-1.5 लाख रुपियाँ खर्च गराइदिनु पर्ने, अर्को 25-30 लाख रुपियाँ पहिला अब भनेको चाडपर्व मना आस्तरी भनेको चुनावमा खर्च गरिदिनु पर्ने, अनि लुट्ने माध्यम चाहिँ यी कुत्ता कुकुरहरूले गरिदिइसकेपछि अनि नेता र नेतृत्व गर्नेले भनेको बाबुबाजेको सम्पत्ति दान गर्नलाई त आउने होइन, दुई चार पैसा कमाउन आउने हो। कमाउँदाखेरि यो भ्रष्टाचार भएको कारण यो भयो हो। हाम्रो नवबुद्ध नगरपालिकामा मैले 1 देखि 11 वटा भन्न खोजेँ, यो मात्र होइन, हाम्रो देशैभरिको समस्या हो। भए पनि मैले चाहिँ नवबुद्ध नगरपालिकाभित्रको चाहिँ कुरा गरिरहेको छु। सकिन्छ सबैलाई समर्थन गरौँ, सकिँदैन विरोध नगरौँ। विरोध गर्नको लागि हरेक कुराहरू न्यु चाहिँदैन, विरोध गर्नलाई केही पनि न्यु चाहिँदैन। मेरो उद्देश्य, मेरो माग सबै मेरो एउटै छ। हाम्रो देशभरि या जिल्लाभरि या नगरभरि या वडाभरि मापदण्ड अनुसारले काम गर, मापदण्ड तयार गर, मापदण्ड अनुसारले काम गर, पक्की हिसाबले होस्। 1 करोड काम गरेछौ भने तिमीहरूले 75 लाख रुपियाँ खाए नि खाओ, मतलब भएन, त्यो मतलबको कुरो भएन। जब चाहिँ काम गर्दाखेरि तिमीहरूले 3 किलोमिटर गर्थ्यौ भनेदेखि 200 मिटर चाहिँ गर, 200 मिटर गरे पनि गर, तर मापदण्ड अनुसार तय गरिदियो, त्यो कुनै पनि बिगार्दिएर चाहिँ नराखिदियो। जब तिमीहरूले चाहिँ पैसा पनि लुट्ने, मापदण्ड नि बिगार्ने, तसनस गर्ने, नगरलाई नि खत्तम गर्ने माध्यम नगर। तिमीहरूले सक्छौ भने 1 करोड रुपियाँ हालेको छौ भनेदेखि 99 लाख खाए पनि खाओ, बरु 1 करोड रुपियाँ मिला सेटिङ गरेर 1 करोड रुपियाँ खाए नै खाओ, टाउको दुखेन, ठाउँ र समाज नबिगार्दिया। तिमीहरूले अहिले मापदण्ड कुनै पनि तय नगरेर तिमीहरूले जब बिगारिदिन्छौ त्यहाँको सृष्टि सबै बिग्रिन्छ। त्यो सृष्टि बिगार्ने काम तिमीहरूको कुनै पनि ऊ छैन। अब भोलिका दिन भोलिका योगदानलाई तहस नस गर्ने काम तिमीहरूले नगर्द्या भन्दै मैले यी शब्द, यी भनाइहरू चिनेको नवबुद्ध नगरपालिकाको एउटा सामाजिक अभियन्ताको हिसाबले मैले यो शब्दहरू तपाईँहरूकहाँ राखेको छु। कतिलाई नराम्रो पर्ला, सबभन्दा बढी नराम्रो हुने र भनेका यी मासु भाते, यी पैसामा बिक्ने भनेको आफ्नो आमालाई बाउआमालाई बेचेर खाने, दिदीबहिनीलाई बेचेर खानेहरू छन्, तिनीहरूले चाहिँ तिनीहरूलाई चित्त नबुझ्ला। सकिन्छ नवबुद्ध नगरपालिकाबाट सकिन्छ भने तिमीहरूले पचासौँ करोड रुपियाँले पचासौँ करोड रुपियाँ खाओ, तिमीहरूले या देशलाई लुट्यो मतलब भएन, समाजमा त भनेको विकास त बिग्रिएन नि। तिमीहरूले जतिसुकै सबै जति ल्याएको त्यति खाओ मतलब भएन, मापदण्ड तय त बिग्रिएन नि। जब तिमीहरूले बजेट जब हालेर चाहिँ मापदण्ड तय नगरिकन लापरवाही जब गर्छौ, त्यहाँको जुन नवबुद्धको स्वरूप तिमीहरूले बिगार्ने अधिकार कसैलाई पनि छैन, कसैलाई पनि छैन। म तिमीहरू कसैको पनि विरोध गर्न खोजेको होइन, जति खानुपर्छ खाओ, तर मापदण्ड तय चाहिँ गर। मापदण्ड तिमीहरू तय पनि नगर्ने, पैसा पनि खाने, लापरवाही गर्यो भनेदेखि तिमीहरूलाई यो समाजमा बस्ने अधिकार कुनै पनि छैन, कुनै पनि छैन भन्दै मेरा यी शब्दहरू, मेरो उच्चारणहरू मैले जति गरेको छु, यसमा मैले बोल्दा बोल्दै गलत बोलेको छु या कसैलाई असह्य हुन्छ भनेदेखि यसको लागि क्षमा माग्दै यो भिडियो नवबुद्ध अन्लाइन युट्युब मिडियाबाट प्रसारण गरिरहेको छु। हस्त, जय नवबुद्ध।